दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। उज्यालो नेपालको निष्कर्ष, राजसभासँग तत्काल एकता असम्भव, सरकारको नजर ओली र रमेश लेखकतिरै, अनुसन्धानका लागि कस्तो तयारी छ? जेनजीसँगको सम्झौता कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, सुदन गुरुङ मेरो जेठो छोरा हो। विवादका बीच सरकार र जेनजी बीच 20 बुँदे सहमति, असन्तुष्टले च्याथे सम्झौता पत्र। काङ्ग्रेस सभापतिमा आकांक्षी बीच त्रिकोणात्मक प्रवेश, अन्तिममा निर्णायक बन्ने देउबाको रणनीति। ओली नउठे आफू पनि नउठ्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको उद्घोषक। माधव कुमार नेपाल भीम रावल जस्तो होइन, हारे पनि एमालेमै बस्ने दाबी। नेकपा एमाले महाधिवेशन ओली भर्सेस पोखरेल टिम, कुन पदमा कसको छ दाबी, यसबारेमा पनि विशेष अपडेट आजको स्थितिमा। यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने राजेन्द्र प्रसाद लिगदेलको भनाई। नेताहरूको पक्राउ पुर्जी कहिलेबाट जारी गर्दैछ त सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका प्रतिनिधि र नेपाल सरकारबीच भएको ऐतिहासिक सम्झौता कार्यक्रममा वार्ता टोली सदस्यका सुदन गुरुङलाई आफ्नो जेठो छोरोको संज्ञा दिएका छन्। बुधबार आयोजित सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकार र आन्दोलनरत पक्ष अहोरात्र खटेर निष्कर्षमा पुगेको बताउँदै वार्तामा संलग्न सबैलाई धन्यवाद व्यक्त गरेका छन्। सोही क्रममा उनले भनिन्, हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई म धन्यवाद दिन्छु। प्रधानमन्त्री कार्कीले आफूलाई आन्दोलनकारी युवाहरूले आमा मानेको स्मरण गर्दै आफू सरकारको पक्षबाट नभई युवाहरूकै पक्षबाट अभिभावकको रूपमा प्रस्तुत भएको बताएका छन्। उनले भनिन्, तपाईहरूले मलाई आमा भन्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, म अर्को पक्ष होइन, तपाईहरू मेरै सन्तान हो, छोराछोरी हो। आन्दोलनका क्रममा भएका घटनाले आफूलाई अत्यन्तै दुखित बनाएको भन्दै प्रधानमन्त्री कार्कीले यो सम्झौताले भोलिको परिवर्तनलाई निर्देशन गर्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले युवा शक्तिले देशमा सत्ता चलाउनु पर्ने र युवाहरूकै विचार अनुसार मुलुक अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। हाम्रो एउटै विचार हो कि युवा शक्तिको यो देशमा सत्ता लियोस्, उनीहरूकै विचार अनुसार राज्य चलोस्। हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ, केही बाहिरिया त होलै होइन। उनले जेनजी आन्दोलनलाई देशको अग्रज र शक्तिका रूपमा चित्रण गर्दै यो सम्झौता ऐतिहासिक रेकर्डको रूपमा रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसभित्रको महाधिवेशनको चटारोमा यतिखेर त्रिकोणात्मक देखिएको छ। नेपाली काङ्ग्रेसका नेताहरू 15औं महाधिवेशनमा लागिसकेको छ। उनीहरूले धमाधम नेतृत्वमा दावेदारी प्रस्तुत गर्न थालेका छन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएको शेखर कोइराला स्वाभाविक दावेदार भइहाले। कार्यवाहक भएर पार्टी चलाएकाले उपसभापति पूर्णबहादुर खड्काले पनि 15औं महाधिवेशनमा सभापतिमा दावेदार दिने उम्मेद्वार दिने निश्चित जस्तै भएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले मङ्सिर 17मै सभापतिमा उठ्ने घोषणा गरिसकेका छन्। उनले यसअघि संसदीय दलको नेता छान्न भएको चुनावमा सभापति देउवालाई टक्कर दिएर भावी नेतृत्वमा दावेदारी पेश गरिसकेका थिए। 14औं महाधिवेशनमै सभापतिमा चुनाव लडेर पछि देउवालाई समर्थन गरेका कल्याण गुरुङले पनि यसपटक फेरि उठ्ने बताइसकेका छन्। त्यतिबेला 22 मत मात्र ल्याएका उनको प्रभाव यसपटक पनि खासै छैन। चन्द्र भण्डारीले पनि फेसबुक मार्फत सभापतिमा उठ्ने निर्णय गरेका छन्। यी त अहिलेसम्म खुलेका सभापतिका आकांक्षीहरू भए। अझै एकपटक डडेलधुराबाट प्रतिनिधि सभाको निर्वाचन लड्ने इच्छा रहेको बताइरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि विधान त उठ्न पाउने छैनन्। त्यसैले देउवाको विश्वास जितेर 15औं महाधिवेशनबाट नेतृत्व हत्याउन नेताहरू जोडबल गरिरहेका छन्। किनकि देउवाको समर्थन जसले पायो उसैले सभापति जित्ने सम्भावना बढी छ। यद्यपि देउवाले अहिलेसम्म कसैलाई पनि वचन भने दिइसकेका छैनन्। देउवा अहिले परिस्थितिको मूल्याङ्कन गरिरहेको निकट स्रोतले जानकारी दिएको छ। पहिला क्रियाशील सदस्य टुङ्गो लागोस् न, त्यसपछि मात्र कसलाई समर्थन गर्ने भन्ने हुन्छ। देउवा निकट एक नेताले नेपाल खबरसँग भने, आकांक्षीहरू धेरै छन्, अहिलेसम्म कतिजना उम्मेद्वार हुन्छन् भन्ने नै निश्चित भइसकेको अवस्था छैन। देउवा निवास महाराजगञ्जमा नेताहरू पुग्ने क्रम बढ्न थालेको छ। उनीहरूलाई देउवा उल्टै बाहिरको माहौलबारे जिज्ञासा राख्छन्। जेनजी आन्दोलनमा भदौ 24 गते बुढानीलकण्ठ निवासमै हातपातमा परेका देउबा दम्पति लामो समय सार्वजनिक रूपमा देखिएनन्। असोज 28 गते पार्टी कार्यालय सानेपा पुगेर देउबाले छोटो सम्बोधन गर्दै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिए। कार्तिक 10 गते उपचारका लागि भन्दै सिङ्गापुर प्रस्थान गरे। कार्यभार दिएर सिङ्गापुर गइसके नेपाली राजनीतिबाट देउबा ओझेल परेको आकलन धेरै थियो। काङ्ग्रेसभित्र भने यही बेला भावी नेतृत्वको खेल सुरु भइसकेको थियो। देउबा विदेशमै हुँदा विशेष महाधिवेशनको माग चर्कियो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अगुवाई गरेर 54% हस्ताक्षर जुटाए। थापा र शर्माले हस्तक्षेप बढाउँदै जाँदा केन्द्रीय समितिको बैठक कार्यवाहक सभापति खड्काले धकेल्दै लगे। कार्तिक 28 गते देउबा स्वदेश फर्किए। त्यसपछि भने यसअघि आकलन गरी जस्तो देउबा राजनीतिबाट छेउ लागेनन्, पुनः पार्टीमा सक्रिय हुन थाले। देउबाले नै पार्टीका नेताहरूलाई आफ्नै निवास महाराजगञ्जमा जुटाएर सहमतिको प्रयास थाले। पटक पटकको छलफलपछि 15औं महाधिवेशनको तालिका ल्याउन सहमत गराए। त्यही सहमति अनुसार खड्काको अध्यक्षतामा बसेको बैठकले निर्णय गर्दै मङ्सिर 15 गते महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको हो। यसपालिको महाधिवेशनमा को अगाडि आउँछ भन्ने पनि चासोको विषय यतिखेर सबैलाई बनिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा मन्त्री कुलमान घिसिङको सक्रियतामा गठन भएको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग एकीकरणका लागि हुने संवादको क्रमलाई तत्कालका लागि बेट मारेको छ। पार्टी गठन गर्नु अघि कुलमान घिसिङले राजसभाका शीर्ष तहका नेताहरूसँग संवाद गरेका थिए। राजसभासँग सहमति जुट्न नसकेसँगै कुलमान घिसिङ छुट्टै पार्टी गठनमा लागे। कुलमान घिसिङ संलग्न रहेको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। पूर्व सचिव अनु उपाध्याय रहेको उज्यालो नेपाल पार्टीको 51 सदस्यीय समिति गठन गरिएको छ। कुलमान घिसिङलाई प्रमुख अतिथि बनाएर उज्यालो नेपाल पार्टीले 17 मङ्सिरमा घोषणा सभा राख्यो। छुट्टै दल गठन गरेर अगाडि बढे पनि राजसभासँग एकताका लागि संवादलाई भने उज्यालो नेपालले जारी राखेको थियो। राजसभासँग संवाद गर्नका लागि उज्यालो पार्टीबाट गणेश घिसिङले अगुवाई गरेका थिए। उनी कुलमान घिसिङका दाजु हुन्। दुईपक्षीय संवादमा राजसभाले एकपछि अर्को शर्त राखेपछि तत्काल एकता हुन नसक्ने निचोडमा पुगेको उज्यालो नेपालका नेताहरूले बताउने गरेका छन्। उज्यालो नेपालका नेताहरूका अनुसार केन्द्रीय समितिको बैठकले राजसभासँग तत्काल एकताका लागि संवाद नगर्ने निर्णय गरेको छ। राजसभासँग एकताका लागि संवाद गर्ने क्रमले पार्टी संगठन निर्माणमा असर पुगेको निष्कर्ष पनि उज्यालो नेपाल पार्टीले निकालेको छ। सभापति रवि लामिछाने पार्टी सभापति चुनाव चिन्ह लगायतमा उज्यालो नेपाल लचक भएको उक्त दलका नेताहरूको दावी छ। उज्यालो नेपालका प्रवक्ता डाक्टर राजु थापाले राजसभासँग लचक भएर प्रस्तुत भएको तर एकता हुने आधार बन्न नसकेको बताएका छन्। एकताका लागि हुने संवादलाई पहिलो प्राथमिकतामा नराखेर अब संगठन निर्माणमा लाग्ने उनले जानकारी गराएका छन्। राजसभासँग एकता गर्नका लागि भनेर अब धेरै शक्ति खर्च नगर्ने कुरा भएको छ। उज्यालो नेपाल पार्टीका प्रवक्ता थापाका अनुसार संगठन विस्तार र चुनाव केन्द्रित काममा अब बढी समय खर्च मारौँ। उज्यालो नेपाल पार्टी गठन हुनु अघि भएका संवादमा कुलमानले पार्टी सभापतिको दावी गरेको विषयहरू बाहिर आएका थिए। राजसपा उपसभापति स्वर्णिम वाग्ले उपसभापति पद सहित राजसभामा आउन आग्रह गरेका थिए। राजसभाको सभापति हुनुपर्ने शर्त कुलमानले राखेको हुँदा मिल्नका लागि सम्भव नभएको बताइएको थियो। अर्कोतर्फ राजसभाले अतिरञ्जित गरेर राजसभाबाट विषयहरू बाहिर ल्याएको उज्यालो नेपाल पार्टीका नेताहरूको दावी छ। उज्यालो नेपालका अर्का नेताका अनुसार राजसभाबाट कुलमानको विषयमा अतिरञ्जित प्रचार गरियो। सभापति हुनै पर्ने दलको नाम, चुनाव चिन्ह परिवर्तन लगायतमा अनावश्यक प्रचारबाजी गरिएको आरोप लाग्ने गरेको छ। त्यसकारणले पनि तत्काल एकता भने सम्भव नदेखिएको बताइएको छ। यता पनि जेनजी आन्दोलनमा भएको घटनाको सम्बन्धमा अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यो आयोगले जेनजी आन्दोलनको न्यायिक जाँचबुझ तथा घटनाको विषयमा आवश्यक छानबिन गर्ने भनिएको छ। यो आयोगले जेनजी आन्दोलनको सम्बन्धमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि बयान लिन र अनुसन्धान गर्ने भनिए पनि अहिलेसम्म उनीहरूसम्म आयोग भने पुग्न सकिरहेको अवस्था छैन। यो सम्बन्धमा आम नागरिक र सरकारवालाहरूले पनि आयोग केपी शर्मा ओली र रमेश लेखकसम्म पुगेन भनेर किन पुगेन भनेर चासो र प्रश्नहरू उठिरहेका छन्। जाँचबुझ आयोगको गठन र बयानको तयारीपछि नेकपा एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने घटनाको सम्बन्धमा आफू बयानमा नजाने भनेर यसअघि नै स्पष्टीकरण दिएका थिए। तर सरकार र उक्त घटनाको सम्बन्धमा ओली र रमेश लेखकलाई त्यत्तिकै छाड्ने मनस्थिति भने देखिँदैन। सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचारको मामलामा आफूलाई निर्मम रूपमा प्रस्तुत गर्न खोजेको छ। सरकारले विगतमा भ्रष्टाचारमा आरोप लागेका पूर्व मन्त्रीहरूदेखि नागरिक उडान प्राधिकरणका महाप्रबन्धक समेतलाई अनुसन्धानको दायरामा ल्याएको छ। यस्तैमा सरकारले भ्रष्टाचार र कुशासनको सवालमा कुनै सम्झौता नगर्ने स्पष्ट चेतावनी दिएको देखिन्छ। यस सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार केवल चुनावका लागि मात्र नभएको भनेर पुरै एक्सनमा आउने संकेत गरेकी छन्।